ल हेलो गाइज, अब हामी चाहिँ बराह क्षेत्र जाँदैछौँ।
यहाँ पनि यता पर्दैन अहिले त
पर्दैन ठोकेर।
अनि
होइन, अनि उहाँ बाहिर हिँड्दाखेरि पर्छ नि। ठोक्यो
बराह क्षेत्र गएपछि चाहिँ म र मामु चाहिँ धरान जान्छौँ।
यो झोलामा फेरि सटुन्टे झोला भयो।
अनि यहाँ बाबा कुदाउनु हुँदैछ, आमाजी अगाडि, खुसी तिमीमा
अगाडि।
हेलो, आज चाहिँ हामी चाहिँ बराहाक्षेत्र जाँदैछौँ।
मामु।
अनि बराहाक्षेत्रबाट चाहिँ हामी चाहिँ धरानतिर लाग्छौँ।
ल कसले नि 15 पुखारी।
नानाको फोन आयो, लु उठाइहाल्नु, भेट्छ अलिकति।
हामी त उता बराहाक्षेत्र जाँदैछौँ नाना। नेट उयो यहाँ बाँसघारीमा पुग्यौँ, नेट टिप्दैन होला, भरे फोनमा कुरा गर्छौँ। फोन यहाँ बाँसघारीमा पुग्यौँ अनि नेट टिप्दैन होला।
ल हामी चाहिँ बराहाक्षेत्र पनि आइपुग्यौँ है यहाँनिर। ल मन्दिर आइसकेको हामी, आमा चाहिँ झर्नु हुँदैछ। बोक्दङ डाँडा कहाँ नाना, यहाँ छैन नि, अघि उहाँ पर देखाएको थियो त नि।
हजुर त्यो ए म त पल्लो छु पो त नि। ए यो त यहाँ यो त ओह्रालो पो त, म त उताबाट जस्तो लागेको।
ल अब चाहिँ हामी बराहाक्षेत्र धाममा आइपुग्यौँ है। यहाँनिर माथिदेखि अहिले फेरि पूजा गरिरहनु भएको रहेछ यतातिर सब परिवार। बराहाक्षेत्र कि
चिसो उता घाम छ,
चिसो छ नि, के छ पानी परेको जस्तो।
चिसो छैन होइन, यस्तो देखिएको।
कान्छा के छ अरे तिम्रो? आफ्नै छ अरे? Oh my God.
आफ्नै कमाइ, हिजोको कमाइ अरे।
हिजोको कमाइ।
तर त्यो त रमाइलोको मात्रै लागि राम्रो है, त्यस्तो कमाइ राम्रो हुँदैन फेरि।
हो त नि।
नाना चाहिँ
म यहाँ पूजा
पूजाको सामग्री रेडी पार्नु हुँदैछ।
सामग्री यो यसरी सुहाएर लाने, यो यिनीहरू चाहिँ यहीँ होस्, अहिले बाहिर भाग्नुपर्छ नि।
बाहिर
यो चढाउने यसरी त होला नि, यसरी झोलामा लाउनुपर्छ।
हजुर भेटी चढाउने पैसा।
बाबाले पनि सक्नु हुँदो रहेछ।
उचाल्नु भयो?
अनि उचाल्यो त नि।
ल हेर्नु, म पनि देखाउँछु।
म त पहिला त सक्थेँ, अहिले त
ओके
समात्नु त।
सक्दिनँ जस्तो लाग्दैछ।
अनि कुन सबै औँलाले होइन अरे नि त, एउटा औँलाले।
हजुर, कान्छी औँला कि कुन औँला?
ए
कान्छी औँलाले गर्नुपर्ने, गर्नु त।
ल
5-10वटा औँलाले त यहाँ सक्नु कान्छ।
3 2 1। एक साइडको मात्र उचाल्न सक्छु म।
ए कान्छी होइन,
होइन,
सबै उचाल्नुपर्छ नि।
त्यति उचालो हो।
हल्का मात्र
बिचमा गरेर उचाल न, सकेन?
एक साइड चाहिँ उचाल्न सक्छु, अर्को साइड सक्दिनँ।
बाबाले जस्तो बिच सकेन?
सकेन।
जय बजरङ्ग बली भनेर म त सक्दै सक्दिनँ, तर भगवान्को नाममा यसो छुने।
मेरो जस्तै उचाल्नु।
ओ नाना
कसले उचाल्ने? केले उचालेको?
जय
अब सबजना
सबै हातले कि?
सकिँदैन भगवान्। थाहा छ कति
ल ल
उचाल उचाल जान्छ कि त्यति।
आम्जीले हाल्नु उतापट्टि फर्किनु।
आमाजीले त्यतिकै उचालिहाल्नुहुन्छ नि।
मैले
ल यहाँ खिच्यो आमाजीले,
यहाँ उठ
आमाजीले उचाल्नु नगर्नु है, बल नगर्नु है।
के को बल लु उचाले यति।
लाउनु सबजना औला हालेर उचाल्नु अब।
दुई बित्ता
त्यसरी तिमी नगर्ने,
म गइहाल्छु।
भिडियो खिच्ने, फोटो नखिच्ने,
भिडियो खिच्नु न। कान्छी औँलाले रे।
ए त यति पुरैले त सकिँदैन कान्छी
जुन पुरैले गर न।
पुरैले उचाल्नु नि मान्छे।
जय।
आऊ।
उचाल्यौ।
अलिक
सकिन आमाजी।
ल भइहाल्यो।
यो त एकदम उयो हो नि।
पर्खन, फोटो गर, फोटो बस्छ यता
हजुर आउँछन्
जाउँ।
बिस्तारै है,
कहाँसम्म चढ्नु भन्नु त?
ऊ त्यहाँ बस्नेसम्म।
त्यहाँसम्म त सक्दिनँ होला हौ।
लु नजा त्यसो भए डराइस्। यो डरायो है, डरायो
पर्ल्याङ्ग होला है।
ए ल लड्छ,
डरायो। कहाँ चाहिँ घोच्छ त्यसले। आऊ यता।
यताबाट आउनु।
ल धर, लड्छ लड्छ, उता नजाऊ।
साई पख्नु, साइन्स लगाउनु है।
त्यो कपडाहरू सबै उ गरिसक्यो, उठेर आऊ।
बाबा त पहिल्यै चढ्नु हुन्छ नि त रुखमा
जय बराहक्षेत्र।
माथि चढेर ल झर्न।
बाबा झन्
यहाँनिर चाहिँ नारायणको पनि उयो रहेछ है।
हामी नारायणको पूजा गरेर निस्किनु हुँदैछ। आज हामी बराहक्षेत्र आएको हामी
बराहक्षेत्र आएको कान्छो छोरो कति वर्ष कान्छो छोरो कति वर्षको हुँदा
सानो हुँदा आएको
त्यति बेला कान्छ 2 रुपियाँ 200ले आएको थियौँ
होला, 200 ल्याएर त्यति बेला
200ले आएको थियौँ र पनि खानु यता चढाउनु त्यति बेला
2 दिन लगाएर है।
नभए
बाबु आऊ है, नसताउनु त।
आउँछ न त्यो नचला घाउ।
यताबाट आउन,
मेरो
हामीले
गर्मीले टिका लगाउने बगाइहाल्छ।
टिका लगायो बगाउँछ।
उ त्यो रेखी डोरो चाहिँ लगाइदिनु, रेखी डोरो चाहिँ आमाजीलाई लगाइदिनु।
भयो है कान्छो, भयो भयो।
गर्मी यस्तो गर्मी छ के भनेर, बा गर्मीले त कुरै नगर्दा हुन्छ गर्मी। तल खोला चाहिँ गएनौँ है हामी, तल छ खोला, यताबाट आएको सग्लो पानी छ, यो कोसी भइहाल्यो। यहाँ बराहक्षेत्रको यो मैले कोसी त्यहाँ गर्थेँ। अब यहाँ उकालो चढेर जानुपर्छ।
यो के पिनेको?
यो शिवलिङ्ग हो खासमा त
ए
भगवान्को।
हामीले फेरि तलबाट जानु।
यहाँ नाउ चाहिँ त्यहाँदेखि आउँछ, यो पानी चाहिँ उँधो बगेको छ, अनि नाउहरू आउँदा चाहिँ उँभो आउँछ। तर आज त एउटा नाउ छैन त। नाउ यहाँ बस्न आमा चाहिँ शीतल
धमिलो हो जान्छ,
धमिलो आमा चाहिँ पानी।
खोला बाढी छ नि त नि, त्यस्तोमा बोट।
नारायण नमस्ते सारङ्ग किरीट परमायुधे प्रसिद्ध वैष्णवी रूपी नारायण नमस्ते किरीटो ब्रह्मा चक्रे चक्र रूपिणी शिव नारायण नमस्ते नृसिंह रूपिण उग्रेण अन्तोदय कृतोत्तमे त्रैलोक्य त्राण सहिते नारायण नमस्तुते।
बाबु चप्पल।
धेरै धेरै धन्यवाद। बसा हैन,
हजुर
हजुर।
बसाबाट आउनुभएको छ हाम्रो भक्तजनहरू र आज भगवान बराहको दर्शन गर्दै यो पावन स्थान धरणी माताको मन्दिर गुप्त बराहको स्थान, तल गुप्त बराहको स्थान रहेको छ भने यहाँ माथि धरणी माता पृथ्वी भगवान बराहकी पत्नी पृथ्वीको मन्दिर रहेको छ। यहाँ पृथ्वी देवीको यो स्थानमा आएर दर्शन गर्नाले घरको भूमिको दोष, आफ्नो परिवारमा कलह झैझगडाहरू शान्त हुने र आफ्नो परिवारको सबैको पति पत्नीको, छोरा बुहारीको, छोरीको, छोराको सबैको परिवारमा सबैमा दिगो प्रेम प्राप्ति होस्, सबैमा शान्त होस्, सबैको मन भावना र प्रेम सबैमा प्राप्ति होस् भन्ने हेतुले यहाँ प्रेम धागो बाँध्ने चलन चलेको छ। यो परम्परा रहेको छ यहाँ।
किनकि यहाँ औलिया बाबा र भगवान बराहको प्रेम मिलन भएको स्थान हो यो। र त्यसैले गर्दा यहाँ प्रेम आफ्नो परिवारमा पनि दिगो प्रेम प्राप्ति होस् भनेर प्रेम धागो बाँधिन्छ। यहाँ पनि हामीले धेरै अगाडिदेखि नै यो हाम्रो दसैँको टिका जाने पूर्णिमा को जाग्रत पूर्णिमा भनिन्छ, जसलाई प्रेम दिवसको रूपले शास्त्रले वर्णन गरेको छ। त्यो प्रेम दिवसको रूपबाट नै यहाँ प्रेम प्राप्ति होस् भनेर धागो बाँध्ने परम्परा पनि चलिआएको छ। र आज यहाँहरू पनि आउनुभएको छ, फेरि फेरि पनि आउनुहोला, हेर्नुहोला। भक्तजनको सहयोगमा गुप्त बराह झर्ने सिँढी पनि उतापट्टिबाट बनेको छ, यहाँ पनि बन्दैछ। मन्दिरहरू पनि निर्माण हुने कार्य भइरहेको छ। यहाँहरू बराह क्षेत्र आउँदा अवश्य पनि आउनुहुनेछ। जय धरणी, जय बराह।
उता पनि
ल हाम्रो
देऊ है छोरो बुहारी हो, एक दुई पैसा देऊ है।
हुन्छ
भगवानको प्रसाद लाउने हो नि।
यसो दक्षिणा बाउन बाजेले।
म दिन्छु।
यहाँ छ।
मेरो नातिको कति छ, बाउको दिन्छ भनेर नाति चम्केको चम्केको छ।
नमस्ते। ल ल, यहाँहरूको परिवारमा सुख शान्ति होस्, दुर्गा माताले कल्याण
राम्रो गरिदिनु भयो, धन्यवाद गुरु।
हुन्छ
हुन्छ, धन्यवाद गुरु।
ल फेरि फेरि पनि आउँदा यसो है।
आउँछौँ हामी।
अब
हुन्छ गुरु, हामी लाग्छौँ।
हुन्छ, हस्।
बोट पनि पो हेर्नु पाइयो त। अब चाहिँ हामी खाजा खानु पस्नु आँटेको गाइस।
हामी चाहिँ कहाँ हिँड्यौँ, अब टेम्पो चढेर घर जानु लाग्यो। काकाले खिच भनेको पनि खिच्दैन। हो, अगाडि त टेम्पो लियो गर्ने भनेर त झन् गर्मीले मार्न लाग्यो। हामी चाहिँ घर आइपुग्यौँ, आएर बस्दैछौँ। यहाँ मम्मी बसिरहनु भएको छ। कान्छी पनि ट्याक्राक्कै आइपुगेछ भन।
को खान्थ्यो अनि
सल्लाह गरे जस्तो भयो त कान्छी, सल्लाह गरेको है हामीले भनेर के भन्नु।
मलाई त जङ्गल जस्तो लागिरहेछ क्या, मलाई त जङ्गल जस्तो लागिरहेछ, किनकि उहाँ जस्तो बाँदर हुन्छ नि त।
अनि यहाँ एउटा आज एउटाले यहाँ सानीलाई फेरि जग्गा दलाल बनाइसक्यो।
बाँदर कि सानो त बाँदर, त्यही भएर जङ्गल जस्तो भएको छ क्या।
कान्छा आमामा उहाँभन्दा त कति शीतल शीतल है हाम्रो घर त यहाँ।